अनि यो ठ्याक्कै थिएटरमा काम गरेको मान्छे मुभीमा चाँडो गइहाल्ने भन्ने हुन्छ। हुन त नेपाली मुभीमा अलिक हाम्रो त्यो के भन्छ हरेक चिजको क्वालिटी कम छ, मैले तुलना गर्न खोजेको होइन, नेपाली सन्दर्भ चाहिँ सुहाउँदो छ, अहिले बिस्तारै बनिरहेका छन्। तर साउथ मुभीहरू होइन, भारतीय मूलका ती चलचित्रहरूमा हेर्ने हो भने थिएटरबाट जानुभएका कलाकारहरू थुप्रो हुनुहुन्छ, उहाँहरू एउटा जीवन्त अभिनय गर्नुभएको छ। त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँले? जस्तो होइन म थिएटरमै काम गर्छु भोलि मुभीमा जाँदिनँ भन्ने छ कि, अथवा होइन मुभी पनि म ट्राई गर्छु नि त भन्ने केही छ कि?
अब पहिला अब थिएटर, अब मैले प्लेब्याक थिएटर भनेर मैले टुर गरिरहेको थिएँ त्यतिखेर चाहिँ अब थिएटरमै एकदमै रमाउँथेँ म पहिला। तर अब एक्टिङ स्टार भनेर त्यत्रो मञ्चमा गइसकेपछि मेरो ड्रिम भनेको स्क्रिनमा देखिनु छ भन्ने मैले आफूले पनि रियलाइज गरेँ, सबैले पनि रियलाइज गरिसक्नुभयो। सो एट the and मेरो गोल भनेको स्क्रिनमा हो, आफूलाई ठुलो पर्दामा दसैँको बेलामा म हरेक त्यो इन्टरभ्यूमा भनिरहेको हुन्छु, मेनिफेस्ट गरिरहेको छु भनौँ न एक हिसाबले, हरेक दसैँमा मतलब भनौँ न अब आउने दसैँ अथवा कुन दसैँमा हुन्छ, दसैँमा पेरेन्ट्सहरूसँग परिवारसँग आफ्नो फिल्म हेर्न जान पाउनु जतिको ठुलो ड्रिम मेरो अहिलेसम्म छ, अहिलेसम्म भनौँ सबैभन्दा ठुलो ड्रिम त्यो छ। अनि थिएटर पनि गर्दै गर्छु, प्लेब्याक पनि गर्दै गर्छु, तर काम पाइयो भने, राम्रो काम जुर्यो भने त अभियसली स्क्रिनमा गर्नु मन छ।